समितिको बैठकै बस्दैन भन्ने सुनियो, यसो बाहिर चर्चा। 145वटा बैठक आजका मितिसम्म बसेछ। यो पनि अलिकति सार्वजनिक गर्नु जरुरी छ र संसदमा रहेका समितिहरूमध्ये 145वटा बैठक गर्ने हैन चाहिँ उपसमिति र समितिको बैठक गरेर 145वटा गरेछ भने बैठक गरेछ कि गरेन छ, सार्वजनिक लेखा समिति हरायो कि छ भन्ने कुराको एउटा चाहिँ विषय सार्वजनिक गर्नु पनि आवश्यक रह्यो। दोस्रो, केही विषयवस्तुहरू उठे, व्यक्तिगत रूपमा मसँग उठेको विषयवस्तु मैले विभिन्न ठाउँमा अभिव्यक्त गरेको छु हैन, र म यहाँ चाहिँ यो फोरममा व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु, त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु। अब उजुरीको सन्दर्भमा कस्तो भयो सार्वजनिक लेखा समिति भने बाहिर कस्तो प्रचार गरी चाहिँ गयो भन्दा सार्वजनिक लेखा समितिको मूल काम भनेको चाहिँ महालेखाले दिएको प्रतिवेदनको छलफल गर्नु हो। तर चर्चा कसरी गरियो भन्दा बेनामे दिएका उजुरीहरूको छलफल चाहिँ सार्वजनिक लेखा समितिको छलफल भयो। मूल रूपमा गर्नुपर्ने सार्वजनिक लेखा समितिको मूल काम चाहिँ छायामा, बाहिर छायामा पर्यो हैन। 112वटा चाहिँ 115वटा बैठक भइसकेछ, त्यो कुरा त अभिव्यक्त बाहिर कहीँ पनि भएन हैन, म मूल काम गरेकै। त्यसो भए ती विषयवस्तुहरूलाई पनि हामीले ख्याल गर्न पर्ने भयो। र हामीले चाहिँ एउटा यो बिचमा हामीले भदौतिर साउनतिर गरेको एउटा बैठकको निर्णय के थियो भने भदौभित्र कम्तीमा 60औं प्रतिवेदनसम्मको छलफल सकौँ भन्ने सबै साथीहरूको जोस जाँगर थियो। तर त्यो बिचमा दसैँ तिहार विभिन्न राजनीतिक कार्यक्रमहरू बिचका आन्दोलनहरू कतिपय सन्दर्भले हामीलाई समय उपयुक्त हुन सकेन। पछि अब विभिन्न राजनीतिक आन्दोलनहरू अनेक विषयले पनि हामीलाई समय हुन सकेन हैन, बाढी पहिरो अनेक कुराले हामीलाई समय दिएन। तर पनि उपसमितिका बैठक भने निरन्तर रहँदै नै आए। त्यसो हुँदा अब चाहिँ सदन सुरु हुँदा 60औं प्रतिवेदनसम्मको छलफल गरिकन हामीलाई दिएको र हामीले प्राप्त गर्ने हाम्रो जिम्मेवारीको सबैभन्दा प्रमुख काम सम्पन्न गरौँ भन्ने सबै साथीहरूको चाहिँ जाँगर देख्छु। अब म सभापतिको हिसाबले साथीहरूको सल्लाहमा म जतिखेरै र चाहिँ सहयोगमा जतिखेरै पनि हैन काम गर्ने कुरामा म तयार छु। म यसमा अरू कुरा भन्न परेन। अब एउटा लगातार उठिरहेको म चाहिँ सम्भवतः एक दुईपल्ट साथीहरूले नै भन्नुभयो, यसमा मेरो धेरै भन्नु केही छैन। अब हामी सबै दलीय सांसद हौँ, निर्दलीय सांसद होइनौँ। दलका सांसद भइसकेपछि दलको निर्णय र दलहरूको सहमतिलाई हामीले मान्ने हो। त्यसो हुँदा तपाईँ हामी सबै दलका प्रतिनिधि हौँ। दलहरूले जे निर्णय गर्छ र जे सहमति बनाउँछ त्यसै भित्र हामी बाध्यकारी छौँ हैन। म पनि त्यसैभित्र पर्छु। म यही आग्रह गर्न चाहन्छु हैन। र समिति क्रियाशील बनाउँदै र थप क्रियाशील बनाउँदै हामी केही कामहरू यो बिचमा गरौँ। एउटा चाहिँ महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले औँल्याएको बेरुजु र समिति अन्तर्गत गठित उपसमितिहरूमा भएको छलफलको कार्य प्रगति विवरणसहित बाँकी कामहरू आउने अधिवेशनमा प्रतिवेदन पेश गर्ने गरी शीघ्र कार्य सम्पादन गर्ने चाहिँ प्रयत्न गरौँ। एक। दोस्रो एउटा राम्रो कुरा उठेको छ यहाँ चाहिँ सार्वजनिक लेखा समितिले विगतमा दिएका निर्देशनहरू र त्यसको प्रगति विवरण के भएछ, सचिवालयले आउने बैठकमा त्यसको एउटा प्रतिवेदन तयारी गरेर ल्याउने कुराको चाहिँ निर्णय गरौँ। र तेस्रो कुरा चाहिँ दुईजना मान्य होइन विवरण उपलब्ध गराउँ।
त चाहिँ अर्को तेस्रो विषय चाहिँ माननीय हरि ढकाल र माननीय मोहन बस्नेतलाई उपसमितिको जिम्मेवारी हामीले यहाँ आइकन गरेका छैनौँ। मोहनजी, माननीय मोहनजी, पहिले अर्थमा के छ, अलि धेरै काम अर्थ र राजुजी के छ होइन, माननीय मोहनलाई नै अर्थले रोज्ने कि भौतिकले रोज्ने भनेको?
हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, होइन, यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूलाई आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ। म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस्, होइन। परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन, होइन। अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन। अब मैले बुझेअनुसार सभापतिज्यूको श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, होइन। त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, होइन, त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन। र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन। उहाँको एउटा न्यायिक निरूपण गर्ने निकायमा जानुपर्छ, जानुहुन्छ भन्ने मलाई विश्वास छ, होइन। पक्कै पनि सभापतिज्यूले त्यसमा स्पष्ट नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब यो सभापति कुन पार्टीको हुने भन्ने कुरा त पहिले पनि उठिराखेको छ, यसमा फेरि कतिपटक हामीले बोल्ने हो र यो संविधान सभाको व्यवस्थापिका संसद र संविधान सभा त्यो भनौँ न 63 सालको अन्तरिम संविधानपछि, अन्तरिम संसदपछि 74 सालको निर्वाचन अगाडिका संसदमा समितिका यो संसदका पदाधिकारी र समिति सभापतिहरूको निर्वाचन सामान्यतया सहमतिको आधारमा भएको हो, होइन। कुन समिति कुन पार्टीले लिने भन्ने कुरा एउटा भद्र सहमतिको आधारमा भएको हो, होइन। सभामुख कसले लिने एउटा भद्र सहमतिको आधारमा भएको हो। त्योभन्दा अगाडि।
विषय चाहिँ एउटा कुरामा मेरो ध्यान आकर्षण छ। हाम्रा प्रतिवेदनहरू चाहिँ र हाम्रो तोकिएको कार्यभार पुरा गर्नुपर्ने कुरामा चाहिँ हामी खासै प्रगति गर्न सकेका छैनौँ। तर सार्वजनिक लेखा समिति हो, छलफल हुन्छ, स्वाभाविक हो, सवाल जवाफ हुन्छ, स्वाभाविक हो। तर यो गोपी कृष्णको जसरी चाहिँ सधैँ त्यही रटान गरिराख्ने कुरा चाहिँ भएन। यो राजनीतिक एजेन्डाको सेटिङका आधारमा कुरा उठाउनुभन्दा तथ्यले के भन्छ त भनेर पर्खिनु राम्रो। सभापतिकै हकमा पनि कुरा उठ्यो, तर प्रहरी पस्यो, हात हाल्यो। त्यसपछि सम्बन्धित मान्छे जो जो संलग्न देख्यो उसले प्रतिवेदन तयार गर्यो र अदालतमा त्यो विषय प्रवेश गर्यो। अब अदालतलाई नै प्रभावित बनाउने गरी बोल्नुपर्ने कुरा चाहिँ केही पनि छैन। अब अदालती फैसला जे आउँछ त्यो त मानेकै छौँ त, विचार राखिन्छ, तर विचार अन्तिम सत्य होइन कि फैसला चाहिँ कार्यान्वयन गर्ने हाम्रो, त्यसलाई मान्ने हाम्रो संस्कार र प्रवृत्ति हो, जसका बारेमा उठोस्।
अब यो चाहिँ कस्तो भयो भने सरकारमा जाँदा, सरकारमा हुँदा अनेक सरकारी कामका विषयमा क्रिया प्रतिक्रिया, उसले लिएका निर्णय, उसले अगाडि सारेका योजना, त्यसमा भएका थिति व्यथिति हामी बोल्छौँ। तर एमालेको कुरा चाहिँ के हो भने जसका बारेमा प्रश्न उठेको छ उसले कानुनको सामना गर्न हिचकिचाउँदैन, किनभने यो देश कानुनी राजले चलेको छ भन्ने विश्वास हामी गर्छौँ र संवैधानिक सर्वोच्चताको कुरा हामी स्वीकार्छौँ। त्यसो हुँदाखेरि विषय त कति छन् कति नि, सरकारमा नगएको को छ? एउटा मेरो छिमेकमा एउटा मान्छेले सुँगा पालेको थियो कि सुगा, अनि त्यो सुगा चाहिँ उसको घरबाट एक दिन काँक्रा चोरी भयो। अब घरबेटीले पत्ता लगायो कि काँक्रा कसले चोर्यो। अनि एक दिन एउटा मान्छे आयो, नयाँ मान्छे उसको घरमा, अनि यसको अनुहार त काँक्रा चोर जस्तो रहेछ भनेर त्यसले भन्यो। उफ, काँक्रा चोर आए जस्तो छ भन्यो उसले, सुटुक्क आएपछि। भोलिपल्टदेखि उसको आँगनमा जो पुग्छ त्यो सुगा कराउँछ कि काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर भनेर। उसको घरमा कोही पनि जान छोडे। अब यहाँ आरोप नलागेका को छन्? सबैलाई आरोप लागेको छ। अब के सरकारमै कोही जाँदैनन्? यो अभ्यासबाट अलग भएको हो? काँक्रा चोरेको हो कि होइन भन्ने कुरा त तथ्यले, सत्यले, प्रमाणले, आर्थिक त्यसमा भएको आर्थिक गतिविधिले, त्यसमा रहेको संलग्नताले, नियतले, बदनियतले, उद्देश्यले, योजनाले, के केले छ त्यो कुरा त्यहाँबाट हुन्छ नि। यो अन्तिम निकाय होइन होला निरूपण गर्ने। त्यसैले उहाँको परिवारको कोही कसैको नाम आयो भनेपछि अब त्यसको चाहिँ अपराधी नै सभापति हो भनेर यहाँबाट फैसला गर्ने जस्तो ढङ्गले चाहिँ हमला नगरौँ भन्ने मेरो सुझाव छ, हो कि एउटा। अर्को यो कुरा कुनै नयाँ होइन, यही समिति हो। मैले अस्ति नै बैठकमा भनेको थिएँ, ठिक छ समितिको सभापति फेर्ने भए फेरौँ, तर राजनीतिक सहमतिका आधारमा भएको कुरा फेर्ने हो भनेदेखि त सबैको पुनर्चुनाव गरौँ न त भनेर भनेकै हो त, त्यो सिस्टमै बनाउँ न त भनेकै हो नि त। यहाँ बसेर के चाहिँ सभापतिले के छोप्नु छ त? यहाँ कसको मुख सभापतिले थुन्न सक्नुहुन्छ त? सार्वभौम संसदको अभ्यास त यहाँ त गरिएछ, त्यहाँ त 3 मिनट टाइम पाइन्छ, यहाँ त 3 पल्ट टाइम पाइन्छ एउटै मिटिङमा। त्यसो भएपछि मेरो एउटा भनाइ चाहिँ के हो भने व्यक्तिगत रूपमा मानमर्दन गर्ने गरी लान्छना लगाइरहनु राम्रो होइन। उहाँ भोलि उहाँको छानबिन हुँदै जाँदा उहाँको संलग्नता देखियो भने उहाँ यहाँ बस्छु भनेर चाहिँ पाउनु होला त? कमन सेन्सले भन्छ नि, पाउँदैन र बस्ने कुरा पनि आउँदैन। त्यसो हुँदाखेरि आरोपहरू लाग्ने जतिले राजीनामा दिए नि छैनन्। म त त्यो पात्र नि हुँ, आरोप लागेपछि राजीनामा पनि दिएको छु, दिएको छ नि। मैले छानबिन गर भनिदिएको छु, 50वटा मुद्दा लाग्यो नि गर भनिदिएको छु, 100वटा लागे पनि गर भनिदिएको छु, अब 20 वर्षपछि लाग्यो नि गर भनिदिएको छु। त्यसैले त्यसमा कुनै तनावको कुरा भएन। गर, तथ्यले सपोर्ट गर्छ, सत्यले सपोर्ट गर्छ, पुष्टि गर्छ भने त्यसमा म चाहिँ एकदमै गतिलो हुँ भनेर हिँड्नु परेन नि त। सत्य र तथ्यले प्रतिशोध र पूर्वाग्रहको कुराबाट मात्रै नजाउँ भन्ने लाग्छ मलाई, र त्यो सम्भव पनि हुँदैन। प्रतिशोध र पूर्वाग्रह प्रजातान्त्रिक व्यवस्थाको कुनै गुण हुँदा पनि होइन। कानुनी राज नै त्यसको अन्तिम सत्य हो भन्ने कुरा मानौँ। त्यसैले अब ती कुरा त आउँछ नि त, ती मैले उठाएको नि त। त्यसो भए राष्ट्रिय सभाको अध्यक्ष पनि फेरौँ नि त भनेर भन्दा त कोही कुरा चाहिँ आएन। अब किन बेकारमा यो कुरा बहस गर्ने? यहाँ बहस गरेर निकास निस्किन्छ र बारम्बार यो कुरा उठाएर आया, यो बन्द गरिदिउँ भने हो, प्रतिबन्ध लगाउँ भने छैन है हजुर। किनभने त्यो एकदलीय व्यवस्था यो हुँदा पनि होइन, यो बहुदलीय व्यवस्था हो। यो सोसाइटी पनि मल्टिपल छ, कल्चर पनि मल्टिपल छ, सिस्टम पनि मल्टिपल छ। त्यसो भइसकेपछि यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सधैँ गोपी कृष्ण गौ गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब जुन जतिवटा बैठक गरे पनि यो मात्रै कुरा आइरहन्छ। सभापतिमाथि निरन्तर प्रश्न भएपछि बैठक चाहिँ कसरी बस्छ त? त्यो पनि त समस्या छ। उहाँको कि पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगरौँ भन्ने मेरो अनुरोध हो। अरू मैले प्रतिवाद गरेको होइन है। तपाईँले फेरि 10 पल्ट 10 मिनट बोले पनि मलाई केही आपत्ति चाहिँ छैन। तपाईँहरू मेरो व्यक्तिगत रूपमा केही लेनादेना वा कुनै दुश्मनी घुस्सा केही पनि छैन। अब कुरा के हो भने यसमा चाहिँ मैले यति कुरा भन्नै आवश्यक ठाने। ठिक छ त, हिजो भएकै हो। अब यहाँ हिजो को भए को भएनन् भन्दा पनि उठायौँ, हामीले पनि उठायौँ, त्यो राजनीतिक रूपमा उठाएको थियो। तर पछि सधैँ हामीले उठाएनौँ, सिद्धियो। समय लास्ट बाँकी थियो, एक डेढ महिना बाँकी थियो, एउटा विषय पऱ्यो, तातो तातो भयो। अब नेपालका राजनीतिक दलहरू 10वटा कुरा त्यहीँ बोल्या हुन्छ नि, सत्ताको के कुरा गर्ने? बिहानभरि स्वर्गकी परी भनौँ, बेलुका भएपछि नगरवधु भनिदियो, यो त देखेकै छ नि। अश्लील भयो होला शब्द, तर कुरा भनिदिन्छु म यो, किनभने यो तरिकाको भाषा हामी प्रयोग त गरेर आएकै छौँ त। आज मिल्ती हुन्छ, मेरो प्रिय मेरो मित्र भन्नु, भोलि मेरो दुश्मन मेरो वर्ग शत्रु भन्नु। अब यो खालको अभ्यास भएको ठाउँमा यही कुरामा जुन कुरा निकासै निस्किँदैन त्यसमा चाहिँ समय खर्च नगरौँ। र अब यही खालको कुरा भइरहेको छ भनेदेखि त अब अरू कुरा पनि छन् नि, उहाँले उठाउनु भयो, तपाईँको क्षेत्रमा पनि होला, मेरो पनि होला, संसदै बस्दैछ त्यहाँ पनि उठाउनु होला। मेरो चाहिँ अनुरोध यो बारम्बार व्यक्तिगत रूपमा घोचपेच गराएर यो एउटा संस्था हो नि सभापति भने संस्थागत रूपमा डिमोरलाइज गर्ने काम चाहिँ नगरौँ न। आफ्नै संस्थाको सभापतिलाई डिमोरलाइज गरेर कसरी हुन्छ त? त्यो केही छ भनेदेखि संस्थागत रूपै माग गरौँ नि त। जो दलीय सिस्टम हो, दलीय पार्टीले माग गरोस् नि त, सम्बन्धित पार्टीले। वक्तव्य दिने नि फ्री छन् के अरे यो देशको पार्टी, आमसभा गर्ने नि फ्री छन्, गरे भइहाल्यो नि। मेरो चाहिँ भनाइ यो छ। धन्यवाद।